एक महिनासम्म भात खाइएन भने शरीरमा के हुन्छ? नेपालीहरूले नियमित खानेकुरा हुन् भात, रोटी, आलु आदि। यी सबैमा भरपूर मात्रामा कार्बोहाइड्रेट पाइन्छ। बिहानको खानादेखि दिउँसोको खाजा र रातिको खानासम्ममा कार्बोहाइड्रेट सबैभन्दा बढी हुन्छ। कार्बोहाइड्रेट शरीरका लागि जरुरी पोषक तत्त्व हो। यसलाई शरीरले ग्लुकोज वा ब्लड सुगरमा परिणत गर्दछ। यसबाट शरीरले काम गर्ने तागत प्राप्त गर्छ। केही मानिसहरू तौल कम गर्न कार्बोहाइड्रेटको सेवन नै बन्द गरिदिन्छन्। यसकारण आज हामी कार्बोहाइड्रेट छुँदै छोएनौँ भने शरीरमा कस्ता कस्ता असर देखा पर्छन् होला भन्ने विषयमा जानकारी गराउँछौँ। पहिलो छ तौल घट्छ। शरीरमा अचानक कार्बोहाइड्रेट्सको कमी भयो भने तौल घट्छ। कार्बोहाइड्रेट्स कम गर्दा मसल्समा रहेको ग्लाइकोजन स्टोरेज सकिँदै जान्छ। यसले शरीरमा पानीलाई रोकेर राख्छ। कार्बोहाइड्रेट्स कम गर्दा शरीरमा सोडियम, नुन पनि कम हुन्छ, जसकारण शरीरबाट पानी पनि बाहिर जान्छ। कार्बोहाइड्रेट्स खान सुरु गर्ने बित्तिकै वाटर वेट पनि तुरुन्तै बढ्न थाल्छ। अर्को रहेको छ कार्बोहाइड्रेट कम खाँदा शरीर किटोसिसको स्थितिमा जान्छ, जसकारण कमजोरी हुने, थकाइ लाग्ने, रिङ्गटा लाग्ने र टाउको दुखाइ जस्ता समस्याहरू हुन थाल्दछन्। यसकारण पेट दुखाइ, वाकवाकी लाग्ने र बान्ता हुने जस्ता लक्षण पनि देखिन्छन्। अर्को रहेको छ ब्रेन फग। शरीरले रगतमा चिनीको मात्रा सामान्य राख्ने कोसिस गर्दा धमिलो देखिने समस्या हुन सक्छ। कहिलेकाहीँ सुत्नमा समस्या पनि हुन सक्छ। यसकारण थकान हुन सक्ने अनि ब्रेन फगको पनि समस्या हुन सक्छ। कार्बोहाइड्रेट्स कम भएको खानेकुरामा फाइबर पनि कम हुन्छन्। यसकारण कब्जियत हुन सक्छ वा पेटमा बन्ने ग्यासले पाचन प्रणालीलाई बिगार्न पनि सक्छ। पेट फुलेको जस्तो वा दुखेको महसुस हुन सक्छ। तपाईले प्रशस्त मात्रामा पानी पिउनुभयो र पर्याप्त इलेक्ट्रोलाइटिस लिइरहनुभयो भने समस्याहरू लामो समयसम्म नरहन सक्छ। अर्को रहेको छ मुखबाट गन्ध आउने। शरीर कार्बोहाइड्रेट्सको सट्टा फ्याटी एसिडमा चल्न थाल्यो भने यसले सास मार्फत एसिटोनको रूपमा किटोन्स छाड्न थाल्छ। यसका कारण सासबाट दुर्गन्ध पनि आउन सक्छ। केही मानिसहरूले मुखबाट आउने दुर्गन्धको स्वाद सडेको स्याउ जस्तो हुने पनि बताउँछन्। यसबाहेक मुख सुक्खा छ भने पनि सासबाट दुर्गन्ध आउन सक्छ। मुखमा ब्याक्टेरियाहरूबाट लड्न र्याल नहुने भएकोले पनि यस्तो हुन्छ। त्यसैले सधैँ पर्याप्त मात्रामा पानी पिउनुहोस्। अर्को रहेको छ लो कार्बस डाइटका कारण रगतमा चिनीको मात्रा कम हुन सक्छ। मधुमेह भएकाहरूलाई यसबाट केही फाइदा हुन सक्छ, तर कार्बोहाइड्रेट्सको सेवन पुरै घटाउँदा हाइपोग्लाइसेमियाको जोखिम पनि हुन सक्छ। रगतमा चिनीको मात्रा निकै कम हुँदा यस्तो हुन्छ। यसका लागि तपाईले दिनहुँ भोजनमा कम्तीमा पनि 15 ग्राम कार्बोहाइड्रेट्स समावेश गर्नुहोस्। तपाईलाई मधुमेह छ भने समय समयमा रगतमा चिनीको मात्रा चेक गरिरहनुहोस्।